अब बहिनी कहाँ जान्छु? यो गुवादेको साग देखेर बहिनी पनि खुसी हुन्छ। पहिला त कम्ती मिठो मानेर खाँदिन्थे, यो गुवादेको साग मिठो हुन्छ भन्थे। कम्ती खुसी हुन्छ होला र बहिनी? यो गुवादेको साग देखेर त कम्ती खुसी हुँदिनँ। कत्रो गेट बनाएछन् हौ न, आम्मामामा, पहिला त यस्तो थिएन त। यो लाउनु पर्ने होला। कम खुसी हुन्छ होला र? होइन, जुत्ता यतै खोल्नु पर्ने रहेछ त, चप्पल पनि यतै खोलेर। छैन त हौ घरमा, कोही छैन रहेछ नि त। यो चाहिँ सब्जी राख्नेमा राखिदिन्छु, कोही रहेन रहेछ नि। ए भान्जी, ए सब्जी राख्नेमा राख्दैछ। पुरा मन पराउँथ्यो यो गुवादेको सब्जी, पहिला त पुरा खान्थे, अहिले कसो गर्थेको नि। अब चाहिँ दाँत मोलेन भने कराउँछ फेरि, दाँत गनाउँछ, मुख गनाउँछ भन्छ, साह्रो छ त। अहिले चाहिँ दाँत नमाजिकन गनगन गर्छ, अब दाँत माझ्छु। दाँत माझ्ने पनि त ल, होइन हौ, अलिकति छैन त हौ। कुन चाहिँ हो दाँत माझ्ने, कुन चाहिँ हो? यही होला, ल हो, अहिले गनगन गर्छ फेरि, यही होला। कति निचोर्दा त आउँदो रहेछ त। खोइ हौ, होइन, यो जानिँदैन त कता कता हो। ए भान्जी, होइन यो रातो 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 त्यो बट्टामा भएको के थियो? कम्ती तितो भयो नि त। फिस पनि आएको आएकै गर्दो रहेछ त। दुई बाल्टी जति थुकिसकेँ, फिस आएको आएकै गर्छ त।
ला मामा, त्यो रातो त सेभिङ क्रिम पो त बाबाको। त्यसले दाँत माझ्नुभयो तपाईँले?